त्यो कहिलेकाहीँ यसरी होइन कोचहरूले पनि चुज गर्ने क्रममा कहिलेकाहीँ होइन पक्षपात गर्छ भन्ने टाइपको हुन्छ कि हुँदैन, त्यो फिल चाहिँ भयो कि भएन यहाँलाई?
को आस्था राउत भनेको भनेर पनि भन्नुभयो कि आस्था राउत जज भएकोमा तिमी किन जानु पर्यो, तिमी सँगसँगैको हो भनेर पनि मलाई भन्नुभयो होइन। यो दुई थोप आँसु मैले मेरै लागि साँचेको, भोलि रुनलाई कसैको मासु होला कि नहोला।
अब नकआउटबाट अगाडि बढ्न सक्नु भएन, कारण चाहिँ तपाईँको कमजोरी नै थियो भन्ने लाग्छ तपाईँलाई, त्यो स्वीकार्नुहुन्छ तपाईँ?
हजुर होइन, यदि दिप सरले त्यसरी एकदम उत्सुकतासहित जान्न खोजे जस्तो गरेर एकदम त्यो गरुङ्गो हुन्छ नि, त्यो ओजनदार तरिकाले सोध्नुभयो र त्यो बिचमा चाहिँ मलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो फिल भयो कि, अनि रोएँ म। अब त्यो रुन कन्ट्रोल गर्न खोज्दा खोज्दै पनि मैले सकिनँ। खासमा सङ्गीतमा पक्षपात गर्नु हुँदैन होइन, यदि कसैले गरिहाल्यो भने पनि त्यो त गलतै हो। कतिपय ठाउँमा चाहिँ अब मिस भएको हुनसक्छ, राम्रो मान्छेलाई चाहिँ नलिराखेको पनि हुनसक्छ। कहिलेसम्म देश छोडी लर्को लागि जाने तिमी पराईको देशमा, तातो रातो खुन पसिना, किन बस्छौ बगाएर बिरानो त्यो ठाउँमा। तर मैले होप गरेको थिएँ कि म लाइभ राउन्डसम्म पुग्छु भनेर। एउटा रियालिटी सो के हो त नेपालको कन्टेक्स्टमा भन्ने कुरा बुझ्यो होइन। मान्छेले मलाई एक्सेप्ट नै गरेन भने त म छोड्छु भन्ने नै भइसकेको थियो कि अब नभन्नुपर्ने कुरा भने है मैले। होइ च्याङ्बा च्याङ्बा सुन न मनको मेरो कुरा, होइ च्याङ्बा च्याङ्बा सुन न मनको मेरो कुरा, आपा र आमाको आँखा है छली, भेट्नलाई आउनु सैलुङ्गे चौतारी।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।
नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभी सँगसँगै अन्य मिडियाहरूमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू। कार्यक्रममा आज हामी विशेष अतिथिसँग विशेष कुराकानी गर्नेछौँ। यहाँले फ्रेममा देखिन सक्नुभएको छ र यहाँले चिनिन सक्नुभएको छ। पक्कै पनि अहिलेको निकै नै चर्चित reality show the voice of नेपालको उहाँ पार्टिसिपेसन हुनुहुन्थ्यो, तर अनफर्चुनेटली भन्नुपर्छ नकआउट राउन्डबाट चाहिँ उहाँ आउट हुनुभएको छ। उहाँ हुनुहुन्छ गायिका निर्मला घिसिङ। आज हामी उहाँको चाहिँ the voice of नेपालको सब जर्नी सँगसँगै उहाँको व्यक्तिगत जीवनका केही कुराहरू गर्नेछौँ, जसको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ निर्मलाजी।
हजुर, thank you so much. Hello.
Okay, अब भोइसबाट त फ्री नै हुनुभएको छ होइन, अहिले दिनचर्याहरू कसरी बितिरहेछ? अब एकदमै तपाईँलाई इन्टरभ्युजहरूमा पनि देख्न पाइरहेछ।
त्यही हो दिनचर्या। अब भोइसबाट निस्किसकेपछि चाहिँ अडियन्सको प्रतिक्रियाहरू हेरिराखेको छु होइन, अनि यस्तै इन्टरभ्यूहरू। अब धेरै समय नै भएको छैन निस्केर, अब अहिले चाहिँ त्यही इन्टरभ्यू अनि प्रतिक्रियाहरू हेरिरहेको छु अनि रिप्लाई गरिरहेको छु। त्यसपछि चाहिँ अब आफ्नो कामहरू सुरु गर्नुपर्छ।
अब तपाईँ त एउटा इस्टाब्लिस्ड सिङ्गर होइन, अब सेलो सेक्टरबाट त पपुलर सिङ्गर पनि हुनुहुन्छ होइन। यो हिसाबले अब पहिला तपाईँले योभन्दा अगाडि यो भोइस अफ नेपालको सिजन वानमा चाहिँ तपाईँ जानुभएको थिएन होइन, सिजन टूमा चाहिँ आउनुभएको थियो, त्यतिखेर चाहिँ किन जानु भएन, अहिले चाहिँ किन आउनुभयो भन्नाले अब त्यो एउटा रिजन चाहिँ के थियो, पहिला नै हामीले देख्न सक्थ्यौँ होला नि त यहाँलाई हाम्रो त्यो स्टेजमा।
हजुर, पहिला चाहिँ त्यो अडिसन सकेको नै थाहा भएन कि मलाई, अडिसन सुरु भएर सकेको नै थाहा भएन होइन। त्यतिखेर अब जाने नजाने भनेर मैले डिसिजनै गर्न सकेको पनि थिएन र अडिसन पनि सकिसकेको रहेछ मैले थाहा पाइसकेपछि, थाहा पाउँदा चाहिँ। सेकेन्डमा पनि अब म जाउँ कि नजाउँ भन्ने एउटा दुविधा थियो कि म जाउँ कि नजाउँ, जान पनि मन लागेको छ, अब जाँदाखेरि मैले ठिक गर्छु अथवा गर्दिनँ, त्यो दुविधा पनि थियो मनमा। अनि लास्ट टाइममा चाहिँ अब जे होला होला म जान्छु भनेर मैले डिसिजन गरेँ। अनि पछि हतार हतारमै म गएँ। लास्ट डेमा
ओके, इन्सपायर चाहिँ कसरी हुनुभयो त जानकै लागि पर्छ भन्ने चाहिँ?
इन्सपायर चाहिँ अब कस्तो थियो भने भोइसको स्टेज पनि एकदमै राम्रो, यसको फर्मेट पनि राम्रो होइन।
अब यो एउटा इन्टरनेसनल फ्रेन्चाइज सो भएको कारणले त्यहाँ जाँदाखेरि खासै अनुपयुक्त होला भनेर मलाई लागेन कि उपयुक्त नै हुन्छ जाँदाखेरि, किनभने हामीले प्लेटफर्मलाई त युज गर्ने हो नि, त्यो हिसाबले पनि मैले सोचेँ। र अर्को चाहिँ अब मेरो म आफ्नो हुन्छ नि, म म्युजिकमै काम गरिरहेको थिएँ, म्युजिकमै म एकदम हुन्छ नि लागि परेको थिएँ, आफ्नो ठाउँबाट कसरी हुन्छ लागि परिरहेको थिएँ। र बिचमा चाहिँ मलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो फिल भयो कि, अनि अलिकति केही नमिले जस्तो, कता के नभए जस्तो, म उभिन नसकिरहे जस्तो, म कतै दबिरहे जस्तो फिल भयो मलाई, म अलिकति खुल्न नसके जस्तो, अलिक एक्सपोज हुन नसकिरहे जस्तो फिल भयो। र एउटा बेस्ट अप्सन चाहिँ के हुनसक्छ त हामी एक्सपोज हुनको लागि भनेर मैले द भोइसलाई युज रोजेँ।
अब ब्लाइन्ड अडिसनमा होइन तपाईँको आफ्नो पर्फर्मेन्स पछाडि एकदमै इमोसनल हुनुभएको थियो नि।
हजुर, इमोसनल भएँ, त्यो चाहिँ अनएक्सपेक्टेडली भएँ कि म हुन्छु भनेर पनि भएन, माहौल त्यस्तै भयो होइन, गीत पनि त्यस्तै भयो। दिप सरको सोधाइ नै एकदमै त्यो टची थियो कि एकदम हार्ट टच भयो। यदि दिप सरले त्यसरी एकदम उत्सुकतासहित जान्न खोजे जस्तो गरेर एकदम त्यो गरुङ्गो हुन्छ नि, त्यो ओजनदार तरिकाले सोध्नुभयो र त्यसले चाहिँ मेरो एकदमै हृदय छोयो कि, अनि रोएँ म। अब त्यो रुन कन्ट्रोल गर्न खोज्दा खोज्दै पनि मैले सकिनँ, त्यस्तो भयो।
अब त्यसबाट अलिकति यहाँको व्यक्तिगत कुराहरू पनि बाहिरियो भनौँ न होइन, यहाँको अलिकति पृष्ठभूमि चाहिँ थोरै पनि हामीले जान्न पायौँ होइन।
हजुर हजुर
अब यो हिसाबले अलिकति दर्शकहरूमा चाहिँ अलिकति क्युरियोसिटी पनि बढेको छ होइन, उहाँ खास कसरी अब कस्तो खालको अलिकति पृष्ठभूमि होइन, अलिकति यसलाई चाहिँ थोरै तपाईँको यसो पृष्ठभूमिको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर। अब पृष्ठभूमि चाहिँ मेरो अब एकदमै अहिले पहिलाभन्दा अलिकति राम्रो भएको छ। पहिला चाहिँ एकदमै दुर्गम हो कि हाम्रो ठाउँ भनेको चाहिँ, अब बिजुली नभएको होइन, विकासको पूर्वाधारहरू केही पनि नभएको कि, स्कुल पनि राम्रो नभएको होइन, इभन अहिले पनि खासै त छैन। अनि एउटा मान्छेले जन्मसिद्ध अधिकार हुन्छ नि, त्यसको लागि चाहिँ पूर्वाधारहरू केही पनि थिएन, स्कुल राम्रो थिएन, बाटोघाटो राम्रो थिएन, बिजुली थिएन, दुर्गम गाउँमा जन्मेको हो म। र मेरो पारिवारिक पृष्ठभूमि पनि अब एउटा मध्यम किसान वर्गीय परिवार हो। र मैले तपाईँलाई अब नभन्नुपर्ने कुरा भने है मैले, एउटा हुन्छ नि मान्छेको एकदमै व्यक्तिगत कुराहरू थियो, मैले मेरो चाहिँ यस्तो भयो, म यसरी आएको भनेर। अनि एउटा वेबाट त्यो ठिकै पनि भयो, मान्छेको लागि इन्सपायर पनि हुन्छ होइन। मान्छे एउटा यति धेरै अप्ठ्यारोबाट त मान्छे आउन सक्दो रहेछ भन्ने एउटा त्यो एङ्गलबाट पनि हामी लिन सक्छौँ। मैले त्यसरी पनि सोचेँ। अब मेरो त्यही हो, मैले अब सानैदेखि प्रगतिशील गीतहरू गाउन सुरु गरेँ होइन, यसरी नै सुरु भयो।
यसरी नै सुरु भयो।
हजुर,
तपाईँले कति वर्षदेखि गाउन चाहिँ सुरु गर्नुभयो?
गाउन त मैले सानैदेखि सुरु गरेँ हो, स्कुलबाटै मैले सुरु गरेँ। त्यतिखेर मेरो वरिपरिको हुन्छ नि अब ठुलो दाजुहरूले दिदीहरूले मलाई इन्सपायर गर्नुहुन्थ्यो, राम्रो छ गाऊ भन्नुहुन्थ्यो। स्कुलमा चाहिँ हुने शुक्रबार शुक्रबारको अतिरिक्त कार्यक्रमहरूमा हामी चाहिँ अब गीत गाएर रमाइलो गर्थ्यौँ। त्यतिखेर पनि मलाई इन्सपायरै गर्नुहुन्थ्यो होइन, गीत गाऊ है भनेर। सानैदेखि गाएँ र अब यो स्टेज सोहरूतिर चाहिँ जब म प्रगतिशील गीतहरू गाउन थालेँ नि, त्यसपछि चाहिँ म स्टेजमै भएँ।
अब त्यतिखेर चाहिँ होइन ब्लाइन्ड अडिसन पछाडि चाहिँ कोच राजुसँग पनि तपाईँको चाहिँ कुराकानी भएको थियो होइन, अनि तपाईँहरूले त्यो पहिलाको मोमेन्ट पनि तपाईँहरूले सम्झिनु भएको थियो होइन, तपाईँहरू दुवैजनाले गाउनु भएको थियो, त्यो कति वर्ष अगाडिको कुरा थियो त्यो?
त्यो धेरै वर्ष अगाडिको होइन, यो यसै 2-3 वर्ष होला बढीमा, कि 2.5 कि 3 वर्ष जति भयो होला, त्यति धेरै पुरानो पनि होइन।
ओके, उहाँसँग त्यो गाउने एउटा चाहिँ मोमेन्ट कसरी क्रिएसन अब क्रिएट भएको थियो भनौँ न?
राजु दाई अब सबैजनाको फेभरेट सिङ्गर है, अब मेरो पनि एकदमै मनपर्ने सिङ्गर, एउटा राम्रो सिङ्गिङ मात्रै नभएर एउटा गुड ह्युमन बिइङ कि उहाँ चाहिँ एउटा एकदमै पोजिटिभ थिङ्किङ होइन, एकदमै राम्रो सिङ्गर भएको कारणले राजु दाईसँग चिनाजानी पनि हल्का हल्का थियो। अनि अब एउटा माध्यमबाट चाहिँ म राजु दाईसम्म पुगेँ कि अब राजु दाईसँग चाहिँ गाउनुपर्छ भन्ने हिसाबले, अनि त्यसरी हामीले ट्र्याक बनायौँ होइन। शब्द सङ्गीत चाहिँ हाम्रो आदरणीय सेलो सङ्गीतको चाहिँ किङ हुनुहुन्छ उहाँ, असाध्यै राम्रो सेलो सङ्गीतहरू सिर्जना गर्नुभएको छ। सेलो सङ्गीतको लागि चाहिँ असाध्यै एउटा राम्रो सर्जक हुनुहुन्छ चन्द्रकुमार दोङ अङ्कलले चाहिँ लेख्नुभएको हो शब्द, अनि सङ्गीत पनि उहाँकै हो। यसरी चाहिँ तयार भयो उहाँसँग चाहिँ।
ओके, अब यहाँको हामी एउटा गीत सुनौँ अनि त्यस पछाडि कुराकानी कन्टिन्यू गर्छौँ। कुन गीत सुनाउन चाहनुहुन्छ?
अब चाहिँ म ब्लाइन्ड अडिसनमा गाएको गीत थोरै गुनगुनाउने कोसिस गर्छु। यो गीत चाहिँ असाध्यै फेमस सङ हो होइन, म यो गीत गाउन चाहन्छु। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। हजुर, thank you.
Okay, निकै मिठो गीत है। अब यहाँले चाहिँ कोचको रूपमा हाम्रो दिप सरलाई रोज्नु भएको थियो होइन, त्यो एउटा मेन्टालिटी प्रिपेरेसन थियो कि त्यहाँ आए पछाडि त्यो चेन्ज भएर त्यो त्यस्तो भएको थियो, कस्तो थियो त्यो चाहिँ?
हजुर, त्यो चाहिँ अब दिप सर घुम्नुहुन्छ भनेर मैले सोचेकै थिएन कि फर्स्ट अफ अल। अब त्यो चाहिँ मेरो लागि एउटा ठुलो अचिभमेन्ट जस्तै भयो है। मैले सोचेको चाहिँ यदि दिप सर घुम्नुभयो भने म दिप सरकोमा जान्छु, दिप सर र राजु सर मध्येमा दुईजनामा म जुनमा भए पनि जान्छु भन्ने थियो मेरो प्रिपरेसन चाहिँ। अब लकिली दिप सर टर्न हुनुभयो होइन, अनि अन the spot अब मैले डिसिजन गरिहालेँ।
ओके
पहिला चाहिँ राजु दाइकोमा जाने विचार थियो मेरो।
Okay okay okay. अब राजु नै नघुमेको भए चाहिँ के गर्नुहुन्थ्यो त?
हजुर, त्यसपछि त अब जो घुम्यो त्यसको होइन, सबै जज एकदमै सबैजना एकदमै अब आफ्नो आफ्नो उसमा एकदमै, दिप सर त अब लेजेन्डरी नै भइहाल्यो।
सिचुएसनमा भर पर्छ होइन।
हाम्रो दिप सरलाई पछ्याउँदै हुनुहुन्छ राजु दाईले होइन, उहाँले पनि सङ्गीतमा धेरै समयहरू बिताइसक्नुभयो। उहाँको गीतहरू चाहिँ सबै गीतहरू के हिट छ राजु दाईको। सबैजना श्रोता दर्शकले कुनै आग्रह र पूर्वाग्रह बिना मन पराएको सिङ्गर चाहिँ राजु दाई नै हो कि जस्तो लाग्छ कि मलाई। उहाँको आफ्नै छ, हाम्रो प्रमोद सरको आफ्नै, हाम्रो आस्थाजीको आफ्नै छ, सबैजना राम्रो हुनुहुन्छ। तर मैले चाहिँ मेरो माइन्डमा चाहिँ म दुईजना मध्येमा एउटामा जान्छु भन्ने थियो।
अब नकआउट राउन्डको कुरा गरौँ होइन, तिनजनाको प्रतिस्पर्धा चलेको थियो होइन, सुमन, रजनी र तपाईँको होइन।
हजुर हजुर
कस्तो लाग्छ तपाईँलाई, तपाईँ नकआउटदेखि होइन लाइभ सोको लागि जान सक्नुहुने मानिस हुनुहुन्थ्यो होइन, सायद किन चाहिँ जान सकिनँ होइन, उनीहरूभन्दा अझ राम्रो थिए होइन, त्यो खालको एउटा भावना पनि हुन्छ मान्छेमा होइन, कारण के थियो जस्तो लाग्छ यहाँलाई?
हजुर, अनलकी अब त्यो चाहिँ एउटा लकको कुरा पनि हुन्छ होइन। अब that was not my day भनौँ न। अब मैले कोसिस गरेँ तर केही कारणले गर्दाखेरि म अब केही कमी भयो मेरो तर्फबाट चाहिँ। तर मैले होप गरेको थिएँ कि म लाइभ राउन्डसम्म पुग्छु भनेर, तर त्यो दिनको पर्फर्मेन्स अब अलिकति मेरो तर्फबाट अलिकति विक भयो, त्यो कारणले अब म जान सकेन। तर पनि ठिकै छ, अब नकआउटसम्म पुग्नु पनि एउटा ठुलो अब के भन्छ त्यो एक्सपिरियन्सको लागि पनि राम्रो भयो। ब्लाइन्ड अडिसनबाट सेलेक्ट भएर जाँदाखेरि पनि कति राम्रो मान्छेहरू ब्लाइन्ड अडिसनमै पनि सेलेक्ट हुनु भएन होइन। अब मैले आशा गरेको थिएँ कि अब लाइभ राउन्डसम्म चाहिँ पुग्न पाएको भए भन्ने हुन्थ्यो। अब एउटा होप पनि थियो पुग्छु कि भन्ने पनि थियो, तर अनफर्चुनेटली म पुगिनँ।
ओके, अब नकआउटबाट अगाडि बढ्न सक्नु भएन, कारण चाहिँ तपाईँको कमजोरी नै थियो भन्ने लाग्छ तपाईँलाई, त्यो स्वीकार्नुहुन्छ तपाईँ?
हजुर होइन, त्यो अब मैले स्वीकार्छु मेरो आफ्नो तर्फबाट भएको कमजोरी। मैले अब त्यो गीतलाई 100% हुन्छ नि आफ्नो तर्फबाट चाहिँ एकदमै बेस्ट अब दिनु पर्थ्यो होइन। अब केही सानोतिनो मिस्टेकको कारणले गर्दाखेरि त्यहाँ नकआउटमा हेर्ने भनेकै तपाईँको ठुलो मिस्टेकलाई त्यो हुँदैन होइन, र त्यो सानो तपाईँको कहाँ चुक्किन्छ त्यसैलाई नै उ गर्ने, वाच गर्ने हो। त्यो कारणले अब म सेलेक्ट भइनँ। जो सेलेक्ट हुनुभएको छ उहाँको लागि पनि म खुसी छु।
ओके, फेरि पनि एउटा गीत सुनौँ हामी तपाईँको, कुन गीत सुनाउन चाहनुहुन्छ?
म मेरो गीत सुनाउँछु है, होइछ्याङमा ओइछ्याङमा भन्ने। यो चाहिँ एकदमै फेमस सङ हो। म यो गीत गाउन चाहन्छु। यो गीतको शब्द सङ्गीतकार चाहिँ शब्द देवकी खड्का दिदीको।
अनि सङ्गीत चन्द्रकुमार दोङ अङ्कलको रहेको छ। म यो गीत गाउन चाहन्छु। है च्याङ्बा च्याङ्बा सुन न मनको मेरो कुरा, है च्याङ्बा च्याङ्बा सुन न मनको मेरो कुरा, आप्पा र आमाको आँखा है छली भेट्नलाई आउनु सैलुङ्गे चौतारी, आप्पा र आमाको आँखा है छली भेट्नलाई आउनु सैलुङ्गे चौतारी।
ओके, अब होइन यहाँले अब जति पनि अहिले अब लाइभ राउन्डको लागि जानुभएको छ होइन, अब त्यति भरिमा यहाँले देख्नुभएको एकदमै दमदार होइन, एकदमै उहाँहरू चाहिँ अब विनर हुने सम्भावना देख्नुभएको चाहिँ को को हुनुहुन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर। अब लाइभ राउन्डमा जानुभएको सबै एउटा डिजर्भिङ भएरै जानुभएको हो म्याक्सिमम् चाहिँ होइन। अब केही केही साथीहरू लकको कारणले पनि जानुभएको हुनसक्छ। सबैजनालाई बेस्ट विसेस भन्न चाहन्छु। तर मेरो फेभरेट चाहिँ मलाई अब याङ्की योलमा एउटा एकदमै स्ट्रङ कन्टेन्डर हो है, एकदमै डिजर्भिङ हो याङ्की योलमो। अनि त्यसै गरी विकास लिम्बू पनि एकदमै डिजर्भिङ हो होइन, एकदमै राम्रो उहाँको पनि। आरिफ रफ भयो, अब सञ्जय महत भयो, not to not गाउने अब एउटा कन्टेन्डर के, त्यो not to not गाउने चाहिँ सञ्जय महत नै हो कि। त्यो हुन्छ नि मिक्सिङमा पनि उसलाई एकदमै धेरै हार्डवर्क गरिराख्नु नपर्ने, जस्तो रेकर्ड भयो उसलाई त्यस्तै पनि पठाउन सकिने चाहिँ अब सञ्जय महत हो, ऊ पनि एकदमै राम्रो हो। अनि त्यही हो, अब सबैजना राम्रो हुनुहुन्छ, सबैजनालाई अल the best भन्न चाहन्छु।
अब हुन्छ नि, अब यो भोइस अफ नेपालमा अब केही समय भए पनि तपाईँ रहनुभयो, कनेक्टेड भएर रहनुभयो, तपाईँको यो एकदमै सर्ट जर्नी भए पनि एकदमै मेमोरेबल भयो होला भन्ने हामीलाई लागेको छ होइन।
हजुर।
त्यो कहिलेकाहीँ यसरी होइन कोचहरूले पनि चुज गर्ने क्रममा कहिलेकाहीँ होइन पक्षपात गर्छ भन्ने टाइपको हुन्छ कि हुँदैन, त्यो फिल चाहिँ भयो कि भएन यहाँलाई? यदि तपाईँमै नभए पनि होइन, तपाईँले त अब एक्सेप्ट गर्नुभयो मेरै कमी कमजोरीले भनेर, यहाँले अरू होइन अरूमा त्यो देख्नुभयो कि भएन?
अब हजुर। अब मैले त मेरो एक्सपिरियन्स भन्ने हो नि होइन, मलाई त अब अरूको एक्सपिरियन्स उहाँले कस्तो एक्सपिरियन्स हुन्छ नि अब अनुभव गर्नुभयो त्यो चाहिँ अब बाहिरै आएपछि मात्रै थाहा भयो। अब पक्षपात खासमा सङ्गीतमा पक्षपात त गर्नु हुँदैन होइन, यदि कसैले गरिहाल्यो भने पनि त्यो त गलतै हो। सङ्गीतलाई अब सङ्गीतकै रूपमा हामीले पूजा गर्नुपर्छ। म त के भन्ने यो विषयमा त।
द भोइसमा तपाईँले त्यस्तो तपाईँको एक्सपिरियन्स छैन, तर पनि तपाईँले हेर्दाखेरि होइन बाहिरबाट एज अ अडियन्स भएर हेर्दाखेरि त्यस्तो खालको केही देख्नुभयो?
मलाई धेरै साथीहरूले एकदम क्वेसन गर्नुभयो कि किन राम्रो राम्रो मान्छेलाई फालेको, अब अलिकति डिजर्भ नगर्ने मान्छेलाई पनि लिइराखेको छ भनेर मेरो कति साथीहरूले भन्नुभयो होइन। अब त्यो कुरालाई चाहिँ एउटा यो सोमा चाहिँ कोचले होइन आफ्नो जनर पुऱ्याउने हो कि आफ्नो हुन्छ नि मोडर्न सङमा चाहिँ आफूसँग कतिजना मान्छे भइसकेको छ, अनि पछि अलिकति रक पप गाउने कस्तो भइराखेको छ, भर्सटाइल गाउने कतिजना भइराखेको छ, त्यो सङ्ख्याको आधारमा पनि अब जजले मान्छे लिने कि नलिने भन्ने कुरा चाहिँ निर्णय गर्छ। यो विषयमा चाहिँ अब कतिपय ठाउँमा चाहिँ अब मिस भएको हुनसक्छ, राम्रो मान्छेलाई चाहिँ नलिराखेको पनि हुनसक्छ। म चाहिँ अब यति मात्रै भन्न चाहन्छु,
त्योभन्दा बढी बोल्न चाहनुहुन्न?
योभन्दा बढी बोल्नु पनि हुँदैन होइन।
ओके निर्मला चाहिँ फेरि पनि हामी एउटा गीत सुनाउन तपाईँको होइन, एज अ तपाईँको अडियन्सहरूको लागि, तपाईँहरूको फ्यानको लागि।
अब मैले एकदम धेरै गीत डिफ्रेन्ट डिफ्रेन्ट टाइपको होइन, अब इन्टरटेनदेखि लिएर अलिकति मेसेजेबल सङहरू पनि गाएको छु। यतिखेर चाहिँ म नेपालभन्दा बाहिर रहनुभएका आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि एउटा गीत गाउन चाहन्छु। यो गीत पनि युट्युबमा चाहिँ एकदमै फेमस भयो, मान्छेले सुन्ने, तर बाहिर चाहिँ हुन्छ नि एकदमै ए सुपर डुपर हिटै भयो एकदम, त्यो चाहिँ भएन। युट्युबमा चाहिँ मान्छेले एकदमै धेरै सुन्नुभयो। म यो गीतको अन्तरा थोरै गाउन चाहन्छु। कहिलेसम्म देश छोडी लर्को लागि जाने तिमी पराईको देशमा, तातो रातो खुन पसिना, किन बस्छौ बगाएर बिरानो त्यो ठाउँमा, फर्की आऊ परदेशबाट देश सिँगार्नु छ, हाम्रो आफ्नै देशमा मोती फलाउनु छ। फर्की आऊ परदेशबाट देश सिँगार्नु छ, हाम्रो आफ्नै देशमा मोती फलाउनु छ। हाम्रै परिवेशमा मोती फलाउनु छ कि हो कि खासमा मैले मिस्टेक गरेँ।
ओके निर्मलाजी, अब नेक्स्ट इयर फेरि पनि भोइसमा जाने सोच छ कि छैन यहाँहरू?
छैन, अब पुगिसक्यो मलाई, पुग्यो। अब एउटा एक्सपिरियन्स भयो फर्स्ट अफ अल होइन। अब एउटा रियालिटी सोमा चाहिँ के हुन्छ होइन, त्यहाँ उभिँदाखेरिको एक्सपिरियन्स भयो। एउटा रियालिटी सो के हो त नेपालको कन्टेक्स्टमा भन्ने कुरा बुझ्यो होइन, भयो।
अब चाहिँ पुग्यो यहाँलाई। ओके,
अब चाहिँ अब आफ्नै म्युजिकल क्रिएसनमै हुन्छु म, काम चाहिँ गर्छु, म छोड्दिनँ।
अब यहाँको होइन चारजना कोचहरूमध्ये अब तपाईँको आफ्नै कोच दिप सर नै भए पनि होइन, अनि तिनजनामा तपाईँको फेभरेट कोच चाहिँ को हुनुहुन्छ?
मेरो एकदमै फेभरेट कोच चाहिँ राजु दाई नै हो। एकदमै राम्रो उहाँले कोच गर्नुहुन्छ, आफ्नो आफ्नो हुन्छ नि, आफ्नो ग्रुपको मात्रै नभएर इभन मलाई पनि उहाँले एकदमै सजेस्ट गरिराख्नु भयो, अलिक राम्रोसँग है, अलिक तिम्रो यहाँनिर भइरहेको छैन, अलिकति अलिक कन्फिडेन्ट भएर गाऊ, अलिक यहाँनिर तिम्रो अलिक भइरहेको छैन भनेर उहाँले एकदमै राम्रोसँग सजेस्ट गर्नुहुन्थ्यो। मलाई मात्रै नभएर अरू सबैजना साथीहरूलाई पनि। त्यही भएर राजु लामा चाहिँ सबैजनाको फेभरेट हुनुहुन्छ। उहाँको हुन्छ नि अब कोच मात्रै नभएर हामीले ब्लाइन्ड अडिसनमा छानेको मान्छेलाई मात्रै नभएर आउट हुने मान्छेलाई पनि उहाँले यति धेरै राम्रो सजेस्ट गर्नुहुन्छ नि होइन। अब त्यो चाहिँ उहाँको एकदमै एउटा ग्रेट पर्सनालिटी हो, त्यही भएर मेरो फेभरेट चाहिँ राजु दाई हो।
ओके, अब आस्था कोचको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। आस्था कोच एकदमै उहाँ पनि एउटा राम्रो कोच हो होइन, एउटा पपुलर सिङ्गर पनि हो। कतिजनाले मलाई इनबक्समा भन्नुभयो होइन, को आस्था राउत भनेको भनेर पनि भन्नुभयो कि कतिजनाले। अनि मैले भने अब नेपालको पपुलर सिङ्गर हो नि, तपाईँहरूलाई थाहा छैन भनेर मैले यसरी रिप्लाई गरेँ कि। अनि कतिजनाले मलाई भन्नुभयो आस्था राउत जज भएकोमा तिमी किन जानु पर्यो, तिमी सँगसँगैको हो भनेर पनि मलाई भन्नुभयो होइन। अब त्यसरी भन्नु उहाँहरूले अब आफ्नो वेबाट भन्नुभयो होला, तर आस्था राउत भनेको चाहिँ एउटा नेपालको पपुलर सिङ्गर हो उहाँ चाहिँ।
ओके, अब यो
अब त्यो कुरालाई फेरि मैले उहाँहरूलाई बुझाएँ, उहाँको यो यो गीत पपुलर छ सुन्नु न भनेर मैले उहाँहरूलाई फेरि सजेस्ट गरेँ।
एउटा साङ्गीतिक करियर स्टार्ट हुँदाखेरि लगभग आस्था कोच र तपाईँको सँगसँगै भएको थियो कि?
होइन, अब म चाहिँ अलिक गाउँतिरै हुँदा मैले आस्था कोचको गीतहरू सुनेको होइन, रिमिक्स गीतहरू सुनेको, सालको पात टपरी भन्ने गीतहरू हामी आउनुभन्दा अगाडि नै उहाँ पपुलर भइसक्नु भएको थियो। कति मान्छेलाई थाहा नहुन सक्छ नि त होइन, एउटै जनर सुन्दैन मान्छेले, त्यो डिफ्रेन्ट जनर सुन्ने मान्छेले चाहिँ अब आस्था राउतलाई नचिनेको पनि हुनसक्छ। हजुर।
ओके, अब बाँकी रह्यो प्रमोदको बारेमा के भन्नुहुन्छ?
उहाँ पनि एकदमै राम्रो कोच हो होइन, अब राम्रै भएर उहाँ सिजन 2मा पनि दोहोरिनु भयो, उहाँ पनि राम्रो हुनुहुन्छ। मेरो फेभरेट चाहिँ अब राजु दाई नै हो, दिप सर पनि हो होइन। अब उहाँपछि
अब अलिक धेरै तपाईँको एउटा आउटर लुक्सहरू हेर्ने हो भने होइन, अलिकति एकदमै सिरियस टाइपको होइन, सेन्टिमेन्टल टाइपको देख्छ नि तपाईँको बानी।
हजुर मेरो फेस ए
हजुर, तपाईँको बानी चाहिँ कस्तो छ?
मेरो बानी अलिकति म स्ट्रेट फरवार्ड छु मान्छे होइन, अनि रियल मान्छे पनि हो जस्तो लाग्छ कि म आफैले आफैलाई अलिकति अध्ययन गर्दाखेरि चाहिँ म कस्तो टाइपको मान्छे हो त भन्दाखेरि रियल हो, मसँग फेक पर्सनालिटी छैन, म जे हो त्यही छु। अब मेरो आफ्नो स्वार्थहरू पुरा गर्नको लागि म मान्छेलाई रिझाउन सक्दिनँ, त्यो चाहिँ मेरो एकदमै विक पोइन्ट भनौँ न होइन। अनि आफैले यस्तो कुराहरू बुझ्दाखेरि अलिकति त्यही त मैले भने अब स्ट्रेट फरवार्ड अलिकति त्यस्तै टाइपको छु।
ओके, अब तपाईँ सङ्गीतमा लागेको मान्छे होइन, सो र म्युजिकलाई चाहिँ तपाईँ कसरी डिफाइन गर्नुहुन्छ?
सङ्गीत भनेको चाहिँ मेरो लागि अब यो एउटा जीवनको अभिन्न अङ्ग नै भयो, अभिन्न अङ्ग जस्तै हुन्छ नि, त्यस्तै भइसक्यो। यो बिना चाहिँ जस्तो हाम्रो जीवनमा चाहिँ एउटा अङ्ग बिना हामी एउटा मूर्त मान्छे हुन सक्दैन नि, त्यस्तै भइसक्यो। सङ्गीत भनेको चाहिँ समग्र मानिसको लागि जीवनको एउटा असाध्यै नजिकको त्यो आफ्नो दुःख सुख भुलाउने होइन, भुल्नलाई प्रयोग गरिने एउटा विषय हो जस्तो लाग्छ, रमाउन होइन।
ओके ओके होइन, अब भोइसमा आउनुभन्दा अगाडि होइन र अब भोइसबाट आइसके पछाडिको त एउटा हुन्छ नि डिफ्रेन्सेसहरू, एउटा त्यो चाहिँ कस्तो छ यहाँको?
हजुर, डिफ्रेन्सेसहरू एकदमै छ। भोइसमा आउनुभन्दा अगाडि अब मलाई चिन्नुहुन्थ्यो होइन, एउटा आफ्नो सर्कलमा, एउटा आफ्नो कम्युनिटीमा पनि राम्रै थियो र त्यो बाहेक अब मलाई चिन्नुहुन्थ्यो, अब ऊ पनि एउटा इन्डस्ट्रीको एउटा हिस्सा हो भनेर चिन्नुहुन्थ्यो। तर भोइसमा आइसकेपछि चाहिँ त्यो दायरा अलिकति फराकिलो भएको जस्तो लागेको छ मलाई।
भनेपछि यो प्लस पोइन्टको कुरा भयो।
हजुर, प्लस पोइन्ट नै भएको छ।
ओके ओके, अब तपाईँको त होइन एकदमै धेरै फ्यानहरू हुनुहुन्छ, धेरै तपाईँलाई मन पनि पराइदिनु भएको छ, तपाईँको गायकीको होइन त्यो फ्यानहरू धेरै हुनुहुन्छ। यो हिसाबले चाहिँ अब उहाँहरूको लागि चाहिँ गीतहरू कहिले निस्किन्छ, यहाँले कहिले निकाल्नुहुन्छ?
गीतहरू मेरो रेडी नै छ। अब म छिट्टै सुटिङमा पनि जान्छु। त्यही हो, म गीतहरू ल्याइरहेको छु मेरो फ्यानहरूको लागि, मेरो अडियन्सको लागि। अब छिट्टै तिहारपछि म भिडियोमा जान्छु।
ओके, अब यो एउटा म्युजिकल जर्नी बाहेक होइन अन्य अन्य के के यहाँको फ्युचर प्लानहरू चाहिँ के रहेको छ?
हजुर, फ्युचर प्लान चाहिँ अहिले भर्खरै अब म म्युजिकमै व्यस्त हुन्छु होइन, म्युजिकमै म काम गरिरहेको छु। त्यसपछि भनेको चाहिँ अब हेरौँ के हुन्छ।
हेरौँ के हुन्छ, त्यो भविष्यले बताउँदै जान्छ होइन।
हजुर हजुर।
ओके, अन्तिममा चाहिँ मैले तपाईँलाई रिक्वेस्ट गरेँ, त्यो तपाईँले जुन एउटा नकआउट राउन्डमा गाउनुभएको थियो त्यो गीत चाहिँ थोरै गाइदिनुहोस् न लाइन।
ओ my God, त्यो गीत है, त्यही गीतले मलाई आउट गरेको। तर राम्रो छ है त्यो गीत, एकदम राम्रो छ, पुरानो सङ, त्यो गीत सुनेरै हुर्केको हो। यो दुई थोपा आँसु, यो दुई थोपा आँसु, यो दुई थोपा आँसु मैले मेरै लागि साँचेको, भोलि रुनलाई कसैको मासु होला कि नहोला, यो दुई थोपा आँसु मैले मेरै लागि साँचेको। हजुर
ओके निर्मलाजी, अब एकदमै बिजी हुनुहुन्थ्यो होइन, फेरि पनि हामीलाई समय निकालेर टाइम दिनुभयो होइन, एकदमै प्रिसियस टाइम दिनुभएको छ, तपाईँलाई एकदमै thank you भन्न चाहन्छु।
हजुर, तपाईँलाई नि एकदमै धेरै thank you so much सम्पदाजी, आफ्नो टाइम निकालेर आफ्नो जर्नीको बारेमा केही कुराकानी राख्ने अवसर दिनुभयो। Thank you so much तपाईँको अनलाइन टिभीलाई, thank you.
Okay, अब लास्ट टाइममा के भन्न चाहनुहुन्छ तपाईँको अडियन्सको लागि?
लास्ट टाइम त अब मेरो अडियन्स भनेको त मेरो लागि एउटा मेरो लागि भगवानै हुनुहुन्छ होइन। भगवान भनेको कलाकारको लागि भगवान भनेको नै अडियन्स हो, श्रोता हो। त्यही भएर साङ्गीतिक यो जर्नी भनेको भोइस अफ नेपालको जर्नीमा एकदमै धेरै हुन्छ नि, म प्रति चाहिँ यस्तो पोजिटिभ कमेन्ट्सहरू गर्नुभयो होइन। मलाई चाहिँ के लागिराखेको थियो भने म के सोचेर पनि भोइस अफ नेपालमा गएँ भने म आफ्नो ठाउँमा त थिएँ, मैले गरिरहेको थिएँ, कोसिस गरिरहेको थिएँ होइन, अब केही राम्रो पनि भयो र त्यसभन्दा अगाडि पनि म राम्रो नै गर्न चाहन्थेँ कि, तर कतै कतै केही मिस भइराखेको मैले फिल गरेँ। अनि मैले एउटा च्यालेन्ज स्वीकारेर पनि गएको हो। यसपछि राम्रो भयो भने ठिकै छ, अब मान्छेले मलाई एक्सेप्ट नै गरेन भने त म छोड्छु भन्ने नै भइसकेको थियो कि। अनि त्यही भएर भोइस अफ नेपालमा गएँ र त्यसपछि चाहिँ अडियन्सले मलाई कति धेरै माया गर्नुहुँदो रहेछ, मलाई चाहिँ कति धेरै सपोर्ट गर्नुहुँदो रहेछ भन्ने कुरा देखेँ। त्योभन्दा अगाडि पनि माया हुन्छ नि, आफ्नो तर्फबाट आशीर्वाद माया त गरिराख्नु भएको थियो, तर त्यो दायरालाई म अझ फराकिलो बनाएर म प्रतिको चाहिँ कस्तो हुँदो रहेछ भनेर म हेर्न चाहन्थेँ। र त्यो भए पनि अडियन्सले मलाई एकदमै धेरै साथ सपोर्ट गर्नुभएको छ, त्यसको लागि एकदमै धेरै thank you so much भन्न चाहन्छु तपाईँ सम्पूर्णलाई। र यो छोटो जर्नीमा तपाईँहरूले यस्तो माया देखाउनु भयो होइन, मलाई कतिसम्म पनि भयो भने तपाईँ चाहिँ अब मेहनत गर्नुहोस्, तपाईँ जसरी पनि पुग्नुपर्छ लाइभ राउन्डमा भनेर त्यसरी पनि भन्नुभयो। हामी भोट गर्न तयार छौँ भनेर होइन। अब नेपालदेखि लिएर बाहिर हुन्छ नि कन्ट्रीहरू, अब आउट अफ कन्ट्रीबाट पनि मलाई एकदमै धेरै राम्रो पोजिटिभ रेस्पोन्सहरू आयो। त्यो कुरामा चाहिँ म एकदमै धेरै ह्याप्पी छु। र तपाईँहरूलाई जहिले पनि म के भन्न चाहन्छु भने छोटो जर्नीमा देखाउनु भएको यो माया मेरो अब भोइस अफ नेपालबाट निस्केपछिको मेरो एउटा लङ डिस्टेन्सको जर्नी छ नि, त्यसमा पनि दिनुहोला भन्न चाहन्छु र एकदमै धेरै thank you so much भन्न चाहन्छु। धन्यवाद।
ओके निर्मलाजी, उहाँको पनि साङ्गीतिक यात्रा सफल होस् होइन, भविष्यमा राम्रो राम्रो गीतहरू लिएर आउनुहोला, हाम्रो तर्फबाट पनि शुभकामना र अन्तमा फेरि पनि thank you so much.
हजुर, thank you सम्पदाजी।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।